हाम्रो पार्टी नेता जन्माउने पार्टी होइन, तर समाजसेवकहरू जन्माउने पार्टी हो। त्यसकारण हाम्रो पार्टीमा अन्य पार्टीको नेतृत्वगणहरू पनि आउँछ, ज्यादा दिन टिक्दैन उहाँहरू, किनभने उहाँहरू नेता हुनु आएको, उहाँहरू सभासद हुनु आएको, उहाँहरू भोलिको दिन कुनै पोजिसन, नेतृत्वको पोजिसन आयो भने उहाँहरूको आफ्नो स्वार्थ बोकेर आएको हुन्छ। अनि हामीसँग 1 महिना 2 महिना हेमखेम गर्छ, गरिबको घर जान्छ, आँसु पुछेको देख्छ, कहाँ पीडित परिवारहरू छ त्यहाँ गएर काम गरेको देख्छ। यहाँ सबैजना भाइस प्रेसिडेन्ट होस् कि जेनरल सेक्रेटरी होस्, हाम्रो ट्रेडको हाम्रो थेबा जो जो होस्, सेवामा बाटो बनाउनु, बिमारी हेर्नु, योमा लागिरहेछौँ। त्यसकारण अन्य पार्टीको नेतृत्वगण भन्छ है, आम जनता होइन, साधारण सपोर्टर भनेको होइन, नेतृत्वगण चाहिँ हामीसँग ज्यादा दिन टिक्दैन। अनि मेरो टिमलाई सबैजनालाई, यहाँ गोरुबथानको निर्मल भाइ, जन, राजकुमार सबैजनालाई, अनि म सँगसँगै दार्जिलिङबाट आउने सम्बोधन राख्दै, अनि तपाईँ गोरुबथानको नागरिकहरू, दार्जिलिङ एरियाको नागरिकहरूलाई आजको दिन एउटा सन्डेको दिन पनि तपाईँहरूले तपाईँहरूको व्यस्तता, एक दिन छुट्टी होला कतिजनाको हप्तामा एकै दिन, यो व्यस्तता पनि तपाईँहरूले पन्छाएर आज हामीसँग एउटा इन्टरेक्सनमा आइदिनु भएको लागि म धेरै धेरै हृदयबाट धन्यवाद दिन्छु। ज्यादा ठुल्ठुलो कुरा गर्नु छैन। गोर्खाल्यान्ड ल्याइदिन्छु, राम राज्य आउँछ, यो सबै म भन्नु आएको होइन आजको दिन। कहिले पनि हाम्रो जुन चाहिँ भिजन, एउटा सेपरेट स्टेटको भिजन, एउटा गोर्खाल्यान्डको भिजन, त्यो कहिले पनि हामी बिर्सिनु हुँदैन। त्योभन्दा महापाप अरू केही पनि छैन। शहीदको सपना, शहीदको परिवारको सपना आजसम्म अधुरो छ। हामी पनि लागि पर्यौँ, हृदयबाट हुन्छ योपालि भोकैसँग पनि गर्नुपर्छ। 2017मा त यस्तो खाले अफवाह पनि भयो, 100 दिन बन्द गऱ्यो भने चाहिँ युटी पाउने रहेछ भन्ने त्यो अफवाह सुन्नुभयो तपाईँहरूले 17मा? के पनि हुँदैन। अनि यसरी त्यो लक्ष्यमा हामी यो 35 साल हिँड्दा हिँड्दा यसो आफ्नो गति हेर्दा, आफ्नो आर्थिक, आफ्नो स्वास्थ्य, आफ्नो गाउँको बाटोघाटो हेर्दाखेरि त हामी त बिचरा भएछौँ, खत्तम भएछौँ, नाङ्गै भएछौँ, अनपढ भएछौँ। यही 35 साल अगाडि यो दार्जिलिङ क्षेत्र कस्तो थियो? तपाईँहरू यहाँ गोरुबथानमा बस्नुहुन्छ, तर दार्जिलिङमा, खरसाङमा, कालिम्पोङमा, यो तपाईँहरूको सहरहरूमा भुटानहरूको राजाहरू आउँथ्यो पढ्नु। नेपालको राजा पारस शाहदेखि उसको बाबादेखि सबैजना नर्थ पोइन्ट एलसीमा पढेको। सिलगढी, दार्जिलिङको मान्छे सिलगढी जान्थेन, डकैत लाग्थ्यो भन्थ्यो 35 साल अगाडि। दार्जिलिङ एउटा आँखाको पक्का नै एउटा पहाडको रानी थियो। यो 35 सालको अन्तरालमा हेर्दाखेरि, आज सिक्किम गान्तोक हेर्दाखेरि, आज सिलगढी हेर्दाखेरि, भुटान हेर्दाखेरि, यो सबै क्षेत्र कहाँ अगाडि पुगिसक्यो, कहाँ अगाडि। म बागडोग्रामा हाम्रो त्यहाँ मेरो परिवारको त्यहाँ एउटा बिजनेस छ, होटल छ एयरपोर्टको बाहिर। म विन्टरमा त्यहाँ आउँथेँ, मेरो आदिवासी साथीहरू हुन्थ्यो, अनि साइकलमा म उनीहरूको गाउँ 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 जान्थेँ। कति दुःख थियो, बाटो पनि त्यस्तै, पानी हुन्थेन, घरहरू पनि झोपडी झोपडी झोपडी। हालैमा म जाँदाखेरि, त्यही जग्गाहरू जाँदाखेरि बाटोहरू पनि राम्रो, लाइटिङ पनि राम्रो, पानीको व्यवस्था सबै बागडोग्रा सिलगढी एरियामा। अनि हामी चाहिँ यो गाउँघरमा जाँदाखेरि सबै वञ्चित, सबबाट वञ्चित। पञ्चायत राज भन्ने एउटा संवैधानिक व्यवस्था, जुन चाहिँ हामीले भन्छ नि संवैधानिक व्यवस्था, संवैधानिक व्यवस्था, संवैधानिक व्यवस्था पञ्चायत राज जुन चाहिँ ग्रामीण क्षेत्रमा गभर्नेन्स दिने यो क्षेत्र, जस्तै हामी दार्जिलिङ बजारको, खरसाङ बजारको त्यहाँको डेभलपमेन्टको हेर्ने के हुन्छ, नगरपालिका हुन्छ, नगरपालिका। अनि यो गोरुबथान क्षेत्रमा, यो लाभा, तोदे, ताङता, यो क्षेत्रहरूमा चाहिँ पञ्चायत राज हुन्छ। पञ्चायत राज भनेको गाउँ गाउँमा, गाउँ गाउँमा सरकार आउनु हो, गाउँ गाउँमा सरकार आउनु हो, गाउँ गाउँमा डेभलपमेन्ट आउनु हो। यहाँ ब्रोनले भनिरहन्छ, हामी कुना कुना जाँदाखेरि त्यहाँ सरकार आएको हुँदैन, बाटो लथालिङ्गै, पानीको व्यवस्था लथालिङ्गै, स्वास्थ्य लथालिङ्गै, तर कम्पनी चाहिँ त्यहाँ आएको हुन्छ। कुरकुरे हुन्छ अरे, वाइवाई हुन्छ अरे, कोको कोला चाहिँ पुगिरहेको, तर सरकार चाहिँ पुगेको छैन। अनि यो किन भएको भन्दाखेरि अध्ययन गर्दाखेरि हामीले, तपाईँहरूले पनि गर्नुहोस्, 1993मा थ्री टायर पञ्चायत राज, थ्री टायर गाउँदेखि लिएर माथि जिल्लासम्म, त्यो भारतभरि संविधान संशोधन गरेर 1992मा अनि 1993मा लागू गर्दाखेरि हाम्रो त्यसताकको नेतृत्वगण जीएनएलएफको राज थियो। म पनि त्यही परिवारमा अस्तिसम्म थिएँ। यहाँ मेरो दाजुहरू कतिजना कहिले पनि छोडेन जीएनएलएफ। तर त्यसताक 1993मा ऐतिहासिक भुल, हिस्टोरिक ब्लन्डर त्यति बेला गरेको। पञ्चायत राज, थ्री टायर सिस्टम हामीलाई चाहिँदैन हाम्रो क्षेत्रमा। यो किन भनेको थियो त्यसताकमा हाम्रो नेतृत्वगणले? किनभने लालकोठी, डिजिएचसी, काउन्सिलरहरू अब गाउँ गाउँमा, हरेक गाउँमा, हरेक ग्रामीण क्षेत्रमा पञ्चायत राजको त्यहाँ पञ्चायत प्रधान भयो भने काउन्सिलरलाई के हुन्छ? धक्का पर्छ। बाटोघाटो, स्वास्थ्य, एजुकेसन, पानीको इन्फ्रास्ट्रक्चर यो बनाउनु थाल्यो भने काउन्सिलर, चेयरम्यान लालकोठीको बेकार भएर जान्छ। अनि यस्तो स्वार्थ, एउटा स्वार्थ सोच विचारले नकार गर्यो, नकार। अनि आजको दिन हामी 22 साल भयो पञ्चायत राज सिस्टमबाट हामी वञ्चित भएको। त्यसकारण यहाँ गाउँको भाइहरू यहाँ आइरहेको छ कि अब एकछिन पछि मलाई भेट्छ होला, बाटो कुनी कहाँ, कुनी के के। यो खास गरी जिटिएको पनि यो विषय होइन। पञ्चायत राज लाग्यो भने गाउँघरको मान्छेहरू बसेर, सभा बसेर, एनुअल प्लान गरेर यो सबै हुल्ने जग्गा हो। त्यसकारण बागडोग्रामा झोपडीहरू थियो, कच्चा रोड थियो, आजको दिनमा सानाक सिनिक भइरहेछ। र हाम्रो यो गोरुबथानमा, हाम्रो साम्सीमा, हाम्रो लेबोङ भ्यालीमा लथालिङ्गै, किनभने पञ्चायत राज सिस्टमबाट हाम्रो नेतृत्वको स्वार्थपनले हामी वञ्चित भयो। यो बुझ्नुपर्छ। टिस्टा हाइडल प्रोजेक्ट, टिस्टा तपाईँहरू कालिम्पोङ जाँदा, सिक्किम जाँदाखेरि त्यहाँ ठुल्ठुलो ड्याम बनाएको छ। हामीले आरटिआई गर्दाखेरि सालमा कति? 300, 600 करोड। त्यो टिस्टा हाइडल प्रोजेक्ट छ नि, फेज 3 र 4 होइन, फेज 3 र 4मा 600 करोड हरेक साल। ह्याप्पी न्यू इयर 600 करोड कसले पाउँदैछ? वेस्ट बेङ्गल स्टेट इलेक्ट्रिसिटी डिपार्टमेन्टले। हामीले 1 युनिट पनि पाएको छैन। आन्दोलन समयमा बिल नतिर्नु भनेको हाम्रो ठुलो दादाले अहिले बिलहरू सबजनाको टाउकोमा, यहाँ जतिजना छ, 10,000 छ होला, 1 लाख छ होला, 30,000, सबजनाको टाउको टाउकोमा यति माझमै हाम्रो 50 लाख त बाँकी छ होला। मेरो नै 15 लाख रुपियाँ छ त्यो समयको। तर हामीले छुट के पनि पाएन। तर सरकारले हरेक साल 600 करोड। अनि हाम्रो त्यहाँ जुग जुगमा बसेको घरहरू बाङ्गिँदैछ टिस्टामा। पहिला खोला थियो, अहिले लेक जस्तो भएको छ। अनि बाटो घाटो, घरको दरवाजा बन्द हुँदैन, खिड्की बन्द हुँदैन, हामीले भोग्नु परिरहेको छ। हाम्रो जुग जुगबाट हामीले खाने पानीको पैसा पनि कमाउनु सक्छ। ईश्वरले दिएको एउटा जीवन, त्यो चाहिँ नष्ट गर्नु हुँदैन। अनि यो पालि यो पार्टी उठेको युवाहरूको एउटै उमेर नष्ट हुनु हुँदैन भनेर बुझ्नुभयो। अब तपाईँ हामी मात्रै उठेको छ। यो पालि ईश्वरले नै यो समय तपाईँ र हाम्रो लागि मिलाइदिइरहेको छ, सानासिनी बनाइरहेको छ। यहाँ अजय एडवर्ड ज्यादा चिन्दैन पनि होला, हाम्रो वेभ पनि छैन, त्यस्तो वेभ हाम्रो पार्टीको छैन होला। एउटा चाहिँ पक्का छ, कुन चाहिँ वेभ छ भन्दाखेरि चाहिँ यो 35 सालसँग सबै नेता सबै पार्टीसँग चाहिँ वाक्कै दिक्कै भएको वेभ चाहिँ छ। कुरा बुझ्नुभयो? वाक्कै भएको छ। अब त्यसको लागि चाहिँ तपाईँ र हामी चाहिँ एउटा विकल्पको रूपमा, एउटा गुड अल्टरनेटिभको रूपमा हामी खडा हुनुपर्छ। युवाहरू जिन्दाबाद मुर्दाबाद भन्नु हुँदैन, ब्लोनले भनेको जस्तो। हाम्रो खटाइ भनेको गाउँ गाउँमा गएर ठुलो के गर्नु पर्दैन, तर हाम्रो यो सोच विचार बाँडिदिनुपर्छ। गाउँघरमा फोन चलाएर कि यो पालि एउटा जनताको राज ल्याउने एउटा मौका छ। यो गोरुबथानमा यहाँको नेतृत्व समाजसेवक दार्जिलिङको लालकोठीमा एउटा ठुलो ओहदामा उठ्नुपर्छ युवा भाइहरू। अनि त्यसपछि मात्रै यो गोरुबथान बिस्तारी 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 राम्रो हुन्छ। 35 सालको निग्लेक्ट, 35 सालको यहाँ भ्रष्टाचार, भाइ भतिजाले लतारिँदै बनाएको छ। समय लाग्छ हामीलाई, तर म कन्फिडेन्ट छु हाम्रो टिमसँग अनि साइलेन्ट मेजोरिटीसँग हाम्रो नेतृत्व गर्ने टाइममा स्लोली, च्यालेन्ज धेरै छ, तर बिस्तारै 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 गरेर यो गोरुबथानलाई एउटा नयाँ युग दिन्छ भनेर म आश्वस्त छु। म त्यति नै भन्छु, यो समय तपाईँ र हामी यो जुटेको, म जन सरलाई अनि उहाँको श्रीमतीलाई, भाउजूलाई हृदयबाट धन्यवाद दिन्छु। उहाँहरूको दरवाजा खोलिदिनु भयो, उहाँको स्कुल खोलिदिएर हामीलाई सबैजनालाई एउटा मौका, एउटा आदान प्रदान गर्ने मौका उहाँको परिवारले दिएको छ। अनि उहाँ स्वयं यो पालि हामी चुप खायो भने 5 सालमा कसले जित्यो र 5 साल पछि हामीलाई यो फेरि यही खाले मौका पाउँदैन, किनभने सत्तामा हुन्छ, सत्ताबाट निकाल्नु साह्रो पर्छ, जनताले सक्दैन त्यहाँदेखि। यो पालि 35 सालमा। अनि अर्को मुख्य कुरा चाहिँ के हो भन्दा आजको जतिवटा पार्टी छ, बीजीपीएम, गोजामुमो, जीएनएलएफ, कसले पनि जीटीए इलेक्सन जितेको छैन आजसम्म। किनभने 2012-13मा जब इलेक्सन भयो गोजामुमोको, अनि उनीहरू बोर्ड फर्म गर्यो, सभा फर्म गर्यो, त्यति बेला 30वटा, झन्डै 30वटा त अनकन्टेस्टेड जितेको, उनीहरूको घरबाट दुईजनाले पनि भोट नहाली जितेको, एकैजना अर्को उम्मेदवार खडा भएन। सो गोजामुमोलाई थाहा छैन यो 850वटा बुथ कसरी चलाउनु, साम्सीबाट सन्दकफूसम्म यो बुथ म्यानेजमेन्ट के हो उहाँहरूलाई थाहा छैन। अनित थापा दाजुको नयाँ पार्टीले पनि कहिले पनि यो भोट जितेको छैन, यो 850वटा बुथको भोट। सो हामीले पनि कहिले पनि जितेको। सो सबैजना भुइँमा, तपाईँ हामी भुइँमा, उनीहरू पनि भुइँमा, लेभल प्लेइङ फिल्ड भन्छ इङ्ग्लिसमा, सबैजनाको एउटै मौका छ। अनि हाम्रो यसमा चाहिँ किन मौका अलिकति हाम्रोपट्टि ढल्केको छ भन्दाखेरि चाहिँ 35 साल शासन चलाउने अन्य पार्टीहरू जतिवटा छ, जीएनएलएफ छ, 21 साल गर्यो, विमल दाजुको पार्टी छ, अनि उहाँको हाँगाहरू, अनित थापा दाजु, विनय दाजु, सबै यो हाँगाहरू हो नि त। उनीहरू पनि सत्तामा थियो 15 साल, 14 साल, सबैले मौका पायो, सबैले मौका पायो। अहिले अनित दाजुले कतिजनालाई स्कुलको पर्मानेन्ट काम दिन्छु, भोलिन्टियर टिचरलाई। अरे, उहाँ सत्तामा हुँदाखेरि आफ्नो काम त पर्मानेन्ट गर्नु सकेन, अरूको त के गर्थ्यो त्यो दाजुले? सो योपट्टि नलाग्नु, यो भ्रम हो। जनताले देखिसकेको छ उहाँहरूको शासन प्रणाली। अनि योपालि हाम्रोपट्टि किन अलिकति ढल्केको छ भन्दाखेरि चाहिँ त्यही भने नि, एउटा वेभ छ, एन्टी इन्कम्बन्सी वेभ भन्छ। उहाँहरूको उठाइ बसाइ, उहाँहरूको शासन प्रणाली जनताले स्पष्ट देखेको छ। अनि योपालि एउटा परिवर्तन, तर पञ्चायत इलेक्सन पनि यही 2022मा हो। कालिम्पोङ, खरसाङ, मिरिकको नगरपालिकाको इलेक्सन पनि यही 2022मा हो। यो मौका तपाईँ र हामी यहाँ भएको यो ईश्वरले एउटा सृष्टि गरेको हो। विगतको दिनमा मेरो जीवन हेर्दाखेरि, म सानो हुँदाखेरि यहाँ जन दाजुलाई पक्का थाहा छ, म एउटा बदमास छोरा थिएँ। 12 जना छोराछोरीबाट म एकजना। अनि मेरो दिदी बहिनी दाजुभाइहरू सबै राम्रो पढेर राम्रो राम्रो ठाउँमा सबैजना बाहिर छ। तर म त्यति बेला किन बदमास भएँ? मैले त्यति बेला मेरो आमालाई कति रुवाएँ, एउटा स्कुलबाट निकालिदियो। किन भन्दाखेरि चाहिँ आज हेर्दाखेरि म मेरो बाउ जस्तो इन्जिनियर भएको भए, मेरो बाउ इन्जिनियर हो, मेरो बाउ जस्तो इन्जिनियर भए म आजको दिन तपाईँहरूसँग यो कमरामा, यो स्कुलमा, जन दाजुको स्कुलमा हुन्थेन। म कहाँ बम्बे, दिल्ली, क्यालकटामा कहाँ इन्जिनियरिङ गरिरहेको हुन्थेँ। तर त्यो समयमा मेरो जीवनमा जे भयो भने आमालाई रुवाएँ होला त्यो समयमा, तर यो समयको लागि आफ्नो जाति अनि आफ्नो जग्गाको काम गर्नुको लागि त्यस साथमा म मेरो जीवनमा त्यो सबै भएको। त्यसरी नै तपाईँहरू यहाँ भाइहरू मैले देख्दैछु, कतिजना कहाँ काम गर्दै थियो होला, दुबई गर्दै थियो होला, कहाँ गर्दै थियो होला, तर त्यो सबै यो कोभिडले गर्दाखेरि पनि होला, सबैजना आज यो कमरामा जो जतिजना छ, हामी झुक्कुलमा चाहिँ आजको दिन भेट भएको होइन। निर्मल, झुक्कुलमा तिमी र म यहाँ हामी सँगै छैनौँ। राजकुमार, तिमी र हामी यहाँ सँगै झुक्कुलमा छैनौँ। यो समय तपाईँ र हामीलाई ईश्वरले यो जमघट गरेको समय चाहिँ पक्का गोरुबथानमा एउटा नयाँ युग, जनताको राज ल्याउनुको लागि तपाईँको जीवनमा जे जे भयो, मेरो जीवनमा जे जे भयो, यो सबै मिलाएर आज हामी यहाँ एकत्रित भएको छ। यो जनताको आशा अनि ईश्वरको अनुग्रहलाई हामीले खेरो जानु नदिउँ। गोरुबथानमा साँच्ची नै हृदयबाट परिवर्तन आउँछै आउँछ। जति एउटा घर परिवार यो गोरुबथान भेगमा, यो तिनटा समष्टिमा छ, सबै घर परिवारमा धेरै धेरै आशिष आउन् भन्दै मेरो वक्तव्य यहीँ शेष गर्छु। जय जनता, जय गोर्खा, जय जनता, जय गोर्खा। Thank you.